नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कांग्रेस महामन्त्री द्वयले आह्वान गरेको विशेष महाधिवेशनमा सहभागी हुन देशभरबाट प्रतिनिधिहरू उत्साहित। अधिकांश जिल्लाबाट बहुमत प्रतिनिधि सहभागी हुँदै। वर्तमान मन्त्रीहरूलाई कुनै दलमा लाग्ने छुट नभएको गृहमन्त्री अर्यालको भनाई। मन्त्रीहरूको गतिविधिले निर्वाचनको वातावरण बिग्रने बागमतीका मुख्यमन्त्रीको जिकिर। पश्चिम तराईका जिल्लामा माघी पर्वको रौनक, थारू बस्तीमा पर्वको चहलपहल, नयाँ पुस्तामा संस्कृतिको संरक्षण र परिष्कृत गर्ने योजना। र कोशी प्रदेश सरकारद्वारा कोशी घुम्ती अस्पताल सञ्चालन, घुम्ती सेवालाई गाउँ गाउँसम्म विस्तार गर्ने लक्ष्य, सेवा प्रभावकारी हुने मुख्यमन्त्रीको विश्वास। आजको प्रदेश समाचार सुरु गरौँ। कांग्रेसको विशेष महाधिवेशनमा सहभागी हुन जिल्लाबाट प्रतिनिधिहरू सहभागी हुन थालेको सम्बन्धी समाचारबाट। नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन आह्वान गरेपछि देशभरका जिल्लाबाट प्रतिनिधिहरू सहभागी हुन थालेका छन्। संस्थापन पक्षले विशेष महाधिवेशनमा सहभागी नहुन उर्जी जारी गरेपछि जिल्लाबाट अधिकांश प्रतिनिधि आउन थालेका छन्। 54% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन आह्वान गरेपछि पुस 27 र 28 गते विशेष महाधिवेशनको मिति तय गरिएको छ। विशेष महाधिवेशनका लागि प्रतिनिधिहरू काठमाडौँ आउने क्रम सुरु भइसकेको छ। महामन्त्री गगन थापाले उठाउँदै आएको पार्टी सुधार, जवाबदेहिता, पारदर्शिता र नेतृत्व परिवर्तनको मुद्दाले प्रतिनिधिहरूलाई आकर्षित गरेको छ। थापा केन्द्रीय नेता भए पनि स्थानीय तहका समस्या बुझ्ने नेताको छवि बनाउँदै आएको प्रतिनिधिहरूको भनाइ छ। 54% महाधिवेशन प्रतिनिधिहरूले असोज 29 गते कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई हस्ताक्षर बुझाएर विशेष महाधिवेशन माग गरेका थिए। तर त्यसअनुसार हस्ताक्षर, शनाखत लगायत प्रक्रिया अघि बढाइएको थिएन। विधान अनुसार 40% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गरे 3 महिनाभित्र आह्वान गर्नुपर्छ। सभापति र केन्द्रीय समितिले विशेष महाधिवेशन आह्वान नगरेपछि महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन बाध्यकारी भन्दै आह्वान गरेका थिए। अब बागमती प्रदेशस्तरीय सुरक्षा गोष्ठी भएको समाचार। गृहमन्त्री ओमप्रकाश अर्यालले वर्तमान सरकारमा बस्ने मन्त्रीहरूलाई कुनै दलतिर ढल्कने छुट नभएको बताएका छन्। शुक्रबार ललितपुरमा आयोजित बागमती प्रदेशस्तरीय सुरक्षा गोष्ठीमा मन्त्री अर्यालले जेनजी आन्दोलनपछि बनेको सरकारको म्यान्डेट तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्नु र सुशासन कायम गर्नु रहेको बताए। सरकार निर्वाचनमा होमिसकेकाले तोकिएको मितिमा नै निर्वाचन हुनेमा शङ्का नगर्न सम्बन्धित सबै पक्षलाई आग्रह गरे। जेनजी जनआन्दोलन सुशासन कायमको लागि भएको बताउँदै सुशासन कायम राख्न सरकार कटिबद्ध भएको बताए।
अहिलेको जेनजी जनआन्दोलनको म्यान्डेट भनेको सुशासन हो, भ्रष्टाचार रहित समाज निर्माण हो, सुदृढ सेवा प्रवाह हो। यी कुरामा नेपाल सरकार, वर्तमान अन्तरिम सरकार प्रतिबद्ध छ। त्यसमा पनि नेपाल सरकार उत्तिकै क्रियाशील रहेको छ।
बैठकमा बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले सरकारमा रहेका मन्त्रीहरूका गतिविधिले निर्वाचनको वातावरण बिगार्न सक्नेतर्फ सचेत गराउँदै स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सुरक्षा निकायलाई साधन स्रोत सम्पन्न बनाउनु पर्ने बताए। अहिलेको निर्वाचनमा विगतमा जस्तो भय र त्रासको वातावरण नभएको तर अविश्वास भने कायम रहेको उनको भनाइ छ। उनले कृत्रिम बौद्धिकता, इन्टरनेट लगायतको प्रयोगबाट हुन सक्ने भ्रामक समाचार सम्प्रेषण र आसन्न निर्वाचनमा तिनको असरबारे सचेत रहन गृह मन्त्रालय र सुरक्षा निकायहरूलाई सचेत गराए।
6 गते मनोनयन दर्ता कुरा छ, राष्ट्रिय सभाको मनोनयन दर्ता भइसकेको अवस्था छ। अब आम निर्वाचनमा देश अगाडि बढ्नुपर्नेछ र बागमती प्रदेशको सुरक्षा व्यवस्थालाई कसरी व्यवस्थित गर्ने त्यो सवालमा आजको गोष्ठी हो। त्यसकारण यो गोष्ठीले गम्भीरतापूर्वक लिएर उपलब्धि हासिल गर्नु छ, निर्वाचनलाई परिणाममुखी बनाउनु छ।
गृह मन्त्रालय र बागमती प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयद्वारा संयुक्त रूपमा आयोजित प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा मुख्यमन्त्री बानियासहित प्रदेशका आन्तरिक मामिला मन्त्री तथा प्रदेश स्तरीय सुरक्षा निकायका प्रमुख लगायतको सहभागिता रहेको थियो। ल्यान्डफिल साइट निर्माणलाई लिएर पोखरामा विवाद बल्झिएको छ। पोखरा 33 झाँक्री खोलामा महानगरले ल्यान्डफिल साइट बनाउन निर्माण कम्पनीसँग सम्झौता गरिसकेको छ, तर स्थानीयले त्यस ठाउँमा ल्यान्डफिल साइट बनाउन नदिने अडाल दिएका छन्। विवादकै बीच शुक्रबार स्थानीयले 33 नम्बर वडा कार्यालयमा तालाबन्दी गरेका छन्। स्थानीयका अनुसार मेयर धनराज आचार्य र वडाध्यक्ष रामचन्द्र अधिकारी सहितको उपस्थितिमा छलफलबाट सहमति जुटे मात्रै ताला खुल्नेछ। ताला लगाउने क्रममा स्थानीय र वडा जनप्रतिनिधि बीच झडप समेत भएको थियो। केही दिन अघि उनीहरूले महानगरमा ध्यानाकर्षण पनि गराएका थिए। मङ्सिर 2 गते 80 करोड लागतमा प्रशोधन केन्द्र निर्माण गर्ने गरी सम्झौता गरेको थियो। अब पश्चिम तराईका थारू बस्तीमा माघी पर्वको रौनक बढेको समाचार। थारू समुदायले महान पर्वका रूपमा मनाउने माघी पर्व नजिकिएसँगै थारू बस्तीमा पर्वको चहल पहल सुरु भएको छ। नयाँ वर्षको रूपमा समेत लिइने माघीले थारू बस्तीमा रौनक बढाएको छ। विशेष गरी पश्चिम तराईका थारू गाउँमा यतिबेला माघीको रौनक र चहल पहल बढेको छ भने युवा पिँढीमा उत्साह बढेको छ।
थारू समुदायमा माघीलाई विशेष महत्त्वका साथ हेरिन्छ। माघीदेखि नै समुदायमा नयाँ कामको र नयाँ व्यवस्था लागू हुने भएकाले यसलाई विशेष रूपमा हेरिने गरेको छ। विशेष गरी पश्चिम तराईका दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरका थारू गाउँमा यति बेला माघीको रौनक र चहल पहल बढेको छ। माघीलाई थारू समुदायमा आफ्नै तरिकाले मनाउने गर्दछन्। माघी आएसँगै थारू गाउँमा माघीको रौनक र चहलपहल छुट्टै बढेको छ। अहिले नयाँ पुस्तामा संस्कृतिको संरक्षण र परिष्कृत गर्ने सोच पनि पलाएको छ। माघी थारू समुदायको चाड मात्र नभएर यस अवसरमा नयाँ रीतिथिति, नयाँ अगुवा, मतहवा, भलमन्सा मतहवा, बरघर चुन्ने र नीति नियम निर्माण गर्ने पर्वका रूपमा लिइन्छ। पश्चिम नेपालको दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा थारू समुदायको बाक्लो बस्ती रहेकाले पनि माघीको यी जिल्लाहरूमा अझ विशेष महत्त्वका साथ मनाउने परम्परा छ। त्यस्तै माघीका अवसरमा नाचिने माघी नाच, छोक्रा, हरदुगुवा, लठवा लगायतका नाच थारू गाउँमा सुरु भएका छन्। माघीकै अवसरमा घर घरमा नाचगान गरेर दक्षिणा समेत उठाउने चलन छ। गाउँको अगुवा कन्दारदेखि चौकीदारसम्म चुनिने, वर्षभरिका लागि कसलाई के जिम्मेवारी दिने, घरको मुली को बन्ने, लेनदेन, घर सल्लाह लगायतका विषयमा छलफल हुने भएकाले यसलाई नयाँ आर्थिक वर्षका रूपमा पनि थारू समुदायले लिने गरेका छन्। थारू समुदायमा विशेष गरेर पुसको अन्तिम दिनदेखि माघीको प्रभाव देखिने गर्दछ। अहिले थारू गाउँ गाउँमा रातभर आगो बाल्ने चलन अनुसार दाउरा सङ्कलन, पिसान कुटान, रङरोगन, जाँड बनाउने, ढिक्री पकाउने तथा खानाका अन्य प्रकार निर्माण पुरा गरिएको छ। माघीकै अवसरमा विभिन्न ठाउँमा मेला महोत्सवको समेत आयोजना हुने गर्दछन्। थारू समुदायमा माघ 1 गतेको अघिल्लो दिन रातभरि आगोको धुनी बालेर ताप्ने गर्दछन्। गाउँभरिका मानिस एक ठाउँमा जम्मा भएर गाउँको एक ठाउँमा आगो बाली रातभर आगो तापेर रमाइलो गर्दछन्। राति आगो ताप्ने भाले बासेसँगै नदी खोलामा नुहाउने गर्दछन्। नुहाएर आफूभन्दा ठुलासँग आशीर्वाद लिने र सानालाई स्नेह गर्ने चलन छ। माघ 2 गते गाउँको भेला बोलाएर अगुवा छान्ने र नीति नियम बनाउने चलन छ। त्यसपछि केही दिन नाचगान गरेर पर्व मनाउने परम्परा रहेको छ।
अब जाजरकोटमा जीप दुर्घटना भएको सम्बन्धी समाचार। जाजरकोटमा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। जाजरकोटको छेडागाड नगरपालिका 8 बाहर्ना खोला स्थित भित्री सडक खण्डमा क प्र 02001 च 1327 नम्बरको जीप शुक्रबार दुर्घटनामा परेको प्रहरीले जनाएको छ। छेडागाड नगरपालिका 9 पजारुबाट थलहतर्फ जाँदै गरेको जीप ब्रेक फेल भई सडकबाट करिब 150 मिटर तल खसेको थियो। जीपमा चालकसहित 6 जना सवार रहेकोमा 2 जनाको घटनास्थलमै मृत्यु भएको र अन्य घाइतेहरूको उद्धार गरी उपचारका लागि नगर अस्पताल बडावन पठाइएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी मृत्यु हुनेमा छेडागाड नगरपालिका 9 पजारुकी 70 वर्षीय नन्दकला अधिकारी र सोही ठाउँ बस्ने 28 वर्षीय राजु अधिकारी रहेका छन्। दुर्घटनामा जीप चालक सोही ठाउँका 24 वर्षीय कृष्ण अधिकारी, 20 वर्षीय लक्ष्मी खर्ती, 39 वर्षीय वीरबहादुर अधिकारी र दैलेखको नौमुले गाउँपालिका 6 की 23 वर्षीय शीतला राउत घाइते भएका छन्। कोशी प्रदेश सरकारले पहिलो पल्ट कोशी घुम्ती अस्पताल सञ्चालनमा ल्याएको छ। झापाको कमल गाउँपालिकाबाट सरकारले घुम्ती अस्पतालको शुभारम्भ गरेको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले अस्पतालको शुभारम्भ गरेका हुन्। ठूलो बसभित्र अत्याधुनिक मेडिकल उपकरण जडान गरी सेवा सञ्चालनमा ल्याइएको हो। घुम्ती अस्पताल सञ्चालन कार्यक्रममा मुख्यमन्त्री कार्कीले घुम्ती सेवालाई गाउँ गाउँसम्म विस्तार गर्ने बताए। महामारी फैलिँदा स्वास्थ्य शिविरहरू सञ्चालन गर्न घुम्ती सेवा प्रभावकारी हुने उनले विश्वास व्यक्त गरे। घुम्ती अस्पताल नेपालमै पहिलो र नमुना योग्य भएको चर्चा गर्दै मुख्यमन्त्री कार्कीले यसलाई थप परिष्कृत गर्दै आम जनतामा पुर्याउने प्रदेश सरकारको तयारी रहेको जानकारी दिए।
र यो नियमित होस्, रेगुलर होस्, कमसेकम हप्तामा 3 दिन वा 4 दिन यसले दूरदराज ग्रामीण क्षेत्रका जनताका बीचमा गएर कोशी अञ्चल, कोशी प्रदेशको अस्पताल ती जनताको आँगनमा पुगोस्। हाम्रो चाहना यो हो। जनताले आँगनबाट सेवा लिन सेवा प्राप्त गरोस्, आफ्नो बजारबाट, आफ्नो चोकबाट, आफ्नो घरको आँगनबाट लिने अवसर प्राप्त गरोस् भन्ने हाम्रो प्रमुख उद्देश्य भएको हुनाले यी उद्देश्य पुरा गर्न हामी सबैलाई सफलता मिलोस् भन्ने शुभकामना।
कार्यक्रममा प्रदेश सरकारका स्वास्थ्य मन्त्री मानबहादुर लिम्बूले प्रदेश सरकारले जनताले देखिने गरी स्वास्थ्य क्षेत्रमा काम गर्ने दावी गरे। करिब 80 लाख रुपैयाँ खर्च गरेर बसमा नै कोशी घुम्ती अस्पताल सुरु गरिएको स्वास्थ्य निर्देशनालयका निर्देशक ज्ञानबहादुर बस्नेतले जानकारी दिए। त्यस्तै आज कमल गाउँपालिकामा स्वास्थ्य निर्देशनालयले स्वास्थ्य शिविर समेत आयोजना गरेको छ। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार घुम्ती अस्पतालमा रेडियोलोजी, मुटुको एक्सरे, ब्लड टेस्ट, रगतको नमुना सङ्कलन गरी परीक्षण गर्ने उपकरण जडान गरिएको छ। अन्त्यमा चितवनमा बाघ गणनामा राखिएका क्यामेरामा क्षति पुगेको समाचार। चितवन राष्ट्रिय निकुञ्जमा बाघ गणनाका लागि राखिएका 7वटा क्यामेरामा क्षति पुगेको छ। पुस 3 गतेदेखि सुरु गरिएको बाघ गणनाका क्रममा राखिएका 5 क्यामेरा हराएका छन् भने 2 क्यामेरा हात्तीले फुटाएको हो। निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरका अनुसार बाघ गणनामा राखिएका क्यामेरा मध्ये 3 घुम्सी क्षेत्रमा र 2वटा तमासपुर क्षेत्रमा राखिएका क्यामेरा हराएका हुन्। टाइगर टप्स क्षेत्रमा रहेका 2 क्यामेरा हात्तीले फुटाएको उनले बताए। करिब 286 ग्रिडमा क्यामेरा राखेर बाघ गणना गरिएको थियो। मगरका अनुसार पहिलो भागको गणनाको काम सकेर क्यामेरा उठाउने क्रममा 3 स्थानमा राखिएका क्यामेरा हराएको र हात्तीले क्षति पुर्याएको हो। चितवन र पर्सा राष्ट्रिय निकुञ्जलाई एउटा ब्लक बनाएर बाघ गणना सुरु गरिएको छ। निकुञ्जका अनुसार त्रिवेणी, अमलटारी, कसरा हुँदै बरडाभार क्षेत्रलाई पहिलो भाग बनाएर गणना गरिएको थियो। अहिले दोस्रो भागमा बाघ गणनाको कार्य सुरु गरिएको छ। दोस्रो भागमा 13वटा क्याम्प बनाएर गणकहरू खटिएका छन्। यस भाग अन्तर्गत सौराहा, खगेन्द्र मल्ली हुँदै लोथर, प्रतापपुर र हर्दासम्म, बोटे सिमरा, सोमेश्वर बगै, अबुवा हुँदै सिकारी बाँससम्मको क्षेत्रमा क्यामेरा जडान गरेर गणना गरिएको छ। सो भागलाई 336 ग्रिडमा विभाजन गरेर बाघ गणना गरिएको छ। चितवन पर्सा ब्लकमा 958 ग्रिड बनाएर बाघ गणना गरिँदैछ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कांग्रेस महामन्त्री द्वयले आह्वान गरेको विशेष महाधिवेशनमा सहभागी हुन देशभरबाट प्रतिनिधिहरू उत्साहित। अधिकांश जिल्लाबाट बहुमत प्रतिनिधि सहभागी हुँदै। वर्तमान मन्त्रीहरूलाई कुनै दलमा लाग्ने छुट नभएको गृहमन्त्री अर्यालको भनाई। मन्त्रीहरूको गतिविधिले निर्वाचनको वातावरण बिग्रिन बिग्रिने बागमतीका मुख्यमन्त्रीको जिकिर। पश्चिम तराईका जिल्लामा माघी पर्वको रौनक, थारू बस्तीमा पर्वको चहल पहल, नयाँ पुस्तामा संस्कृतिको संरक्षण र परिष्कृत गर्ने योजना। र कोशी प्रदेश सरकारद्वारा कोशी घुम्ती अस्पताल सञ्चालन, घुम्ती सेवालाई गाउँ गाउँसम्म विस्तार गर्ने लक्ष्य, सेवा प्रभावकारी हुने मुख्यमन्त्रीको विश्वास। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।